तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हो सेन्टरमा।
रेलवे स्टेसनको पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
हजुर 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 सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ।
3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
ठिक सकिन्छ।
ल अरुण बुढाथोकी, गोर्खा, आरपोखरी, वार्ड नम्बर 8, यो यस ठाउँमा पावर हाउसमा काम गर्दैछु मैले, सुपरभाइजर।
यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो टुकुचाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर।
यो काम गर्दैछु म,
सुपरभाइजर काम गर्दै हुनुहुन्छ, यहाँ काम कस्तो भइरहेछ, राम्रो छ कि कस्तो छ?
काम राम्रो हुँदैछ।
वाल भत्किने त लगाउनु भएको छैन नि?
ओरिजिनल ओरिजिनल बाटो राम्रो छ, 13 फिटको राम्रो छ बाटो, पानी राम्रो सब सुविधा छ।
ओरिजिनल हो? के के सुविधा, बाटो पनि राम्रो हुन्छ? हजुर हजुर, अनि पानी बत्ती के छ? यहाँ साउजीले त रेट महँगो राख्नुभएछ कि कस्तो छ?
होइन, ठिक छ, ठिक छ।
सस्तो छ? बस्नलाई आनन्द?
वन आनन्द डाँडा राम्रो, हावा पानी सबै राम्रो सुविधा छ।
पहिरो आउँछ कि आउँदैन?
आउँदैन, बगाउँदैन, बगाउँदैन।
खोलाले बगाउँछ कि नै? बगाउँदैन हो? ठिक छ बस्नलाई?
ठिक छ, राम्रो छ, ओरिजिनल।
ओरिजिनल है।
यो राम्रो भन्छ, राम्रो छ सुविधा, हावापानी राम्रो छ।
ल बधाई छ।
ल बधाई छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँ। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो राम्रो टुकुराहरू जग्गा देखाउँदैछु। धेरै होइन है, जम्मा 11 र 12 लाखले आनाको तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी यहाँ सरले दिनुहुनेछ। अब कुराकानी गरौँ है त। नमस्कार सर, नमस्कार। नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको छ सर, यो कति रोपनीमा गर्नुभएको छ?
यो अहिले हामीले 13 रोपनीमा गरेका छौँ।
13 रोपनीमा। कति कति आनाको टुकुराहरू हो सर यो?
यसमा 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
ठिक सकिन्छ।
अनि यो ठाउँलाई एक्ज्याक्ट लोकेसन पनि खुलाइदिनुहोस् न, के भन्छ यो ठाउँलाई?
यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेल भन्छ।
हजुर हजुर, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 को सोखेलमा।
हजुर,
अब यो जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्। यहाँ बन्दै गरेको गतिविधि होइन, अगाडिको दृश्यहरू, यसको बारेमा पनि खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 होइन, यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर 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 हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो टुकुचाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर छ, किनभने यो हाम्रो तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हो सेन्टरमा।
रेलवे स्टेसनको सेन्टर पर्ने भयो।
लगभग यो फास्ट ट्र्याकदेखि कति डिस्टेन्समा होला हाम्रो जग्गा यो प्लोटिङ?
जम्मा यो 1 किलोमिटर 1.5 किलोमिटर होला जम्मा।
1 देखि 1.5 किलोमिटरको दूरीमा फास्ट ट्र्याक बनिसक्यो भने त यहाँ त जग्गाको भाउ अर्कै हुन्छ त।
हजुर अर्कै हजुर एकदम।
अब यसको मूल्य पनि ठ्याक्कै खुलाइदिनुहोस् त, कसरी चलेको छ वरिपरि, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हामीले वरिपरि त अब 14-15 भन्छन् होइन वरिपरि, अब हामीले चाहिँ 11-12 को रेन्जमा राखेका छौँ।
हजुर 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 हजुर, जम्मा आनाको 11 देखि 12 लाख दिँदै हुनुहुन्छ, 14-15 चलेको ठाउँमा।
हजुर
पछि एकदमै भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ है।
हजुर हजुर एकदम।
अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
हामीले लोनको सुविधा पनि राखेका छौँ है।
हजुर हजुर, लोनको सुविधा पनि सस्तो ब्याजदरमा मिलाइदिनुहुन्छ।
जम्मा सस्तो ब्याजदरमा 10% मात्र ब्याजदरमा हामी मिलाइदिन्छौँ।
हजुर हजुर, अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन पनि भनिदिनुहोस् न, काठमाडौँ ललितपुर भक्तपुरबाट जताबाट आउँदा पनि सजिलो लोकेसन।
हामी जताबाट आउँदा नि अब यताबाट तराईपट्टिबाट आउँदा फास्ट्याग भयो, यता चाल्नाखेलबाट यो बल्खु हुँदै बल्खुबाट जम्मा 6.5 किलोमिटरमा यहाँ आइपुगिन्छ है।
हजुर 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 हजुर
अब यता हाम्रो फर्पिङ, हाम्रो यो भन्ज्याङ होइन, दक्षिणकाली त धेरै माथि भयो है।
हजुर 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 हेटौँडा जाने हाइवेदेखि पनि अलिकति तलतिर।
त्योभन्दा तलबाट हाइवेबाट पनि अलिकति तल, 1.5 किलोमिटर मात्रै तल हो।
हजुर हजुर, सबै सुविधा सम्पन्न बिचमा।
हजुर, सबै ढल पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
अब यहाँ पानी, बत्ती, बाटो त्यो के छ? हजुर हजुर हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ नि।
हजुर, घरै घर छ यो पनि। अब यहाँ पनि बस्ती छ, यो सबै बस्ती हो माथि है।
हजुर हजुर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
हस्।
किमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यहाँ धमाधम काम हुँदैछ, पार्टेसन हुँदैछ, तपाईँलाई हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यो ओरिजिनल फिल्ड नै देखाएको छु, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ अगाडिसम्म। यो खेतमा गरिएको प्लोटिङ है, स्टेप स्टेप गरेको खेत र बारीको गराहरू रहेको थियो, त्यसैमा गरेको प्लोटिङ है त। अब यहाँ फिल्ड अझै फिनिसिङ भइसकेको छैन, काम धमाधम सुरु हुँदैछ। यहाँनिर केही टुक्राहरू बुक पनि भइसकेको छ है, किनकि मूल्य एकदमै सस्तो राख्नुभएको छ। अब यो जग्गादेखि पारिपट्टि हेर्नुहुन्छ भने पुरै घरहरू बनेको छ, भ्यू टावर पारिरहेको छ, फास्ट ट्र्याक पनि नजिकै यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले बनिसक्दा है त। अब यस्तो राम्रो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 4 देखि 5 लाख सस्तोमा पाउनुहुन्छ। दुई नम्बरमा भनेको पैसा पुग्दिन भने लोनको सुविधा पाउनुहुन्छ। तिन नम्बरमा भनेको यो एरियामा पानी प्रशस्त मात्रामा, पानी, बत्ती, बाटोको सुविधा पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको यो टुरिज्म एरिया भन्दा पनि हुन्छ, किनकि यहाँभन्दा अलिकति माथि ठुलो पोखरी रहेको छ, राम्रो मान्छेहरू आउनुहुन्छ घुम्नको लागि। त्यो हुँदा पछिको लागि तपाईँले अलिकति बढी जग्गा किनेर सानो रिसोर्ट होटेल चलाउँछु भन्दा पनि मिल्ने है त। अब यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेलमा रहेको यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर जताबाट आउँदा पनि बल्खु चोकदेखि अलिकति अगाडि आउनुभयो भने चाल्नाखेलबाट अलिकति अगाडि आउनु सोखेलमा आइपुग्नुहुन्छ। नेपालको पहिलो हाइड्रो पावरदेखि पनि नजिकै पारिपट्टि यो भ्यू टावर घरै घर बनेको ठाउँमा माथिपट्टि पनि घरहरू बनेको छ भने यहाँनिर पोखरी पनि रहेको छ, टुरिज्म एरिया भन्दा पनि हुन्छ। अर्को कुरा भनेको यो फास्ट ट्र्याक बन्दै गरेको फास्ट ट्र्याकदेखि नजिकै फास्ट ट्र्याक फिनिसिङ भइसक्दा यहाँनिर तपाईँले डबल रेटमा किन्नुपर्छ है। अहिले लगानी गर्नुभयो भने डबल फाइदा पनि खान सक्नुहुन्छ। अब मूल्य यो एरियामा आनाको 14, 15, 16 लाख चलिसकेको छ। तपाईँले अहिले जम्मा आनाको 11 देखि 12 लाखले नै आफ्नो नाममा बनाउन सक्नुहुनेछ। यदि पैसा पुग्दैन भने लोनको सुविधा पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।